Welcome to Nabin Niraula vlog. अब आज हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ एकदम रेडी बिटी भएर बसेको छु है। आज चाहिँ हाम्रो टाढेको यात्रा छ र हामी तपाईँहरूलाई हाम्रो यात्रा चाहिँ देखाउनेछौँ।
मोटरसाइकल चाहिँ कस्तो गिदी यार, धुनु पर्थ्यो। मान्छे त राम्रै भयो भने बाइक चाहिँ हेर न कस्तो खिचा भएको छ यार, धोएको भएछ नि अन्त।
अब यो बाइक भनेको त तपाईँले लिपोत गरेर यसो राम्री बनाउनु पर्यो नि त बाइकलाई पनि। केटा हो, भएन।
ओ ल ऊ गणेशजी पनि अब ऊ रेडी हुनुभएको छ। गणेशजीलाई पनि अब हामी लाँदैछौँ। स्वीकृति पनि यी अब ह्यान्डसम ब्युटिफुल भएर ऊ रेडी भइसकेको छिन्।
साह्रो ह्यान्डसम भएको। ल ल
ल स्वीकृति त कति छिटो, ला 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 एकछिन यता हो। ल अब म चाहिँ अब मेरो ससुराली माताजी पनि जाने हो नि त हामीसँगै। अब ससुराली गएर माताजीलाई म रिसिभ गरेर आउँछु। एकछिन न छोरी, म आइहाल्छु।
लानु लाग्दैन।
लड्थ्यो नि त अनि अगाडि कहाँबाट हुन्छ त ह्यान्डलमा, यहाँ अगाडि कहाँ हुन्छ त अनि?
छोड्दै अहिले हामी जाने,
अहिले मामुहरूसँग आउनु ल, मामु काकासँग
अहिले आमाको बिचमा बस्ने,
आमासँग बस्नु नि, म लिएर आइहाल्छु। धाइजन मोडमा आउनु नि त।
त्यहाँबाट हिँड्यो भन्नु कि हामी यताबाट।
ल ढोकासोका लाएर एकदमै आउनु ल, म लागेँ। तान त गणेशजी, बा स्टाइल गणेशजीको। ल गएको ल छोरी। ल ल अब हामीसँग चाहिँ आज माताजी पनि जानुहुन्छ। माताजीलाई म सुइँ गएर रिसिभ गरेर ल्याइहाल्छु अनि हाम्रो यात्रा सुचारू भइहाल्छ साथीहरू। यहाँबाट सर्टकट त्यता त्यतैबाट धाइजन मोडसम्म आउनु पऱ्यो, अनि त्यहाँबाट फेरि अनि हामी जाने जमर्को गर्दैछौँ। मुन्नालाई पछाडिबाट हरन दिउँ, थाहा पाउँछ कि पाउँदैन मुन्नाले। के छ मुन्ना दाई? ल अलिकति तेर्सिनुपर्छ। होठ रसीले तेरे होठ रसीले, दिल कहता है मेरा वो रस पीले, होठ रसीले तेरे होठ रसीले। अब यस्तो छ साथीहरू, बाटो चाहिँ अब यो सबैभन्दा पुरानो बाटो हो यो चाहिँ। यो बाटो चाहिँ पहिला मान्छेले धुलाबारीमा गाई बाख्रा साख्रा लिएर जाने एकदमै पुरानो बाटो थियो यो चाहिँ। अब यहाँबाट अलिकति टर्निङ लिनुपर्ने हुन्छ, टर्निङ लिएर अनि हामी पुगिहाल्छौँ है त। ए साथीहरू, अब यो चिया बगान देखेको चाहिँ अब मेरो ससुरालीकै हो। अब तपाईँहरूले सुपारी हेर्नु न, मम्मीले क्या निन्जा टेक्निक लगाएर चाहिँ बिचबिचमा सुपारी रोपिदिनु भएको छ। यहाँ करिब झन्डै 1500वटा बिरुवा चाहिँ रोप्नु भयो होला। निकै राम्रो तरिकाले हुर्केको छ हेर्नु त साथीहरू। एकदमै यो बिचबिचमा तपाईँहरूको पनि चिया बगानहरू छ भने चाहिँ यसरी नै सुपारीहरू लाउँदा हुने रहेछ है। बिचबिचमा हेर्नु त, यहाँनिर तपाईँको 1500वटा बिरुवा झन्डै छन्। एकदमै मजाले हेर्नु न, उन्नत जात, एकदमै राम्रो जाग हो क्या फेरि। अब यही हो साथीहरू मेरो ससुराली घर चाहिँ। माताजीलाई अघि नै मैले रेडी हुनु, धेरै टाइम छैन, छिटो छिटो रेडी हुनु, ढोकासोका लाएर बस्नु भनेको थिएँ। अब के छ, ए ऊ रेडी हुनुभएछ ल। स्वीकृतिको त चस्मा भेट्यो, स्वीकृतिको चस्मा। ए ल जाउँ ल। अब यहाँ चाहिँ अब मन्दिर पनि छ नि त। अब यहाँ आएपछि सकेपछि मन्दिर नढोकिकन हिँड्नु अलिकति उचित मानिँदैन, त्यही भएर म यहाँ तपाईँहरूलाई पनि यसो देखाएर मन्दिर ढोकाएर अनि लाँदैछु है त। जहिले बानी नै यही छ क्या। अब यहाँ परमेश्वरी भगवान् सबैको रक्षा गर्नुहोस्, ल यात्रा सफल रहोस्। अब हामी लाग्यौँ, ल तपाईँहरू पनि दर्शन गर्नुहोस्। यहाँ चाहिँ मम्मीले भर्खरै अब शिवलिङ्ग स्थापना गर्नुभएछ। ल अब लाग्यो, यताको बाटो जानुपर्छ, धाइजन मोड निक्लेर।
उनीहरू उता आउँछन्।
उताबाट आउँछ। बस्नु ल। उहाँ हेर्नु साथीहरू, हाम्रो माताजीलाई कस्तो राम्रो देखिन्छ चस्मा लाउँदा। ल जाऊ। हाम्रो त्यो चेली माइती भन्ने एउटा म्युजिक भिडियो मम्मीले एकदमै मार्मिक चेली माइती भन्ने तीजको गीत गाउनु भएको छ, त्यसमा मैले पनि गाएको छु। हजुरहरूले हेर्नु भएको छ कि छैन, यहाँनिर लिङ्क हालिदिन्छु डिस्क्रिप्सनमा, यसो हेरेर प्रतिक्रिया दिनुहोला। अब हामी जाँदैछौँ, धाइजन मोड निस्किन्छौँ।
म त ढुक्रो भएको।
अघि रेडी हुनुभएको थियो,
आधी घन्टा जति मोबाइल हेरेको।
आधी घन्टा मोबाइल हेर्नु हो। तपाईँ स्कुटीमा चढ्ने कि बाइकमै?
यसैमा ल
किन
होइन, त्यही त अघि त्यहाँ भन्दै थिइन् क्या सोनिकाले, मम्मीलाई अप्ठ्यारो हुन्छ भने स्कुटीमा चढाउनु भन्दै थिइन्।
होइन, यो पछाडि लडिँदैन नि,
यसमा अलिक सहजै हुन्छ हुनु चाहिँ।
सेफ हुन्छ नि।
अब धाइजन मोडबाट अगाडि बढ्यौँ, उनीहरूलाई चाहिँ अब यहाँ संसारैमा भेट्ने भन्ने कुरा भयो। यिनीहरू अहिले रकेट जसरी उडेर आउँछन् होला पछाडि पछाडि। यिनीहरूको टिकटकले गरेर के, यो टिकटक भन्ने चिज पनि अहिले नेपालमा एकदमै आएर चाहिँ टिकटक बनाउँदैछन्। हामी अब लाग्यौँ, आउँदै गरौँ तिनीहरू। हामी अब यहाँ आइपुग्यौँ कालीस्थान। कालीस्थानबाट सिधै गएपछि हामी पुगिहाल्छौँ संसारे। अब यहाँदेखि आउँछ चिया बगानको दृश्य। यो चिया बगान कटेपछि कटेको 2-3 मिनटमा हामी शनेश्वरे बजार पुगिहाल्छौँ। बजारबाट यहाँ अब अर्जुनधारा मन्दिरतर्फको बाटोमा यहाँनिर लिँदैछौँ। अलिकति यहाँनिर फलफुल हेर्दैछौँ। सोनिकाहरू आइपुगेका छैनन्। अब यिनीहरूलाई चाहिँ टाइम लाउने भयो क्या। धाइजन मोडमा आउँछु भन्ने कुरा थियो, धाइजन मोडमा पनि ढिलो गरे। त्यस पछाडि अर्जुनधारामा पर्खिने कुरा गरियो, अर्जुनधारा आएकै 15-20 मिनट भइसक्यो। अब हामी पर्खिन्छौँ। किन ढिलो गरेको गणेशजी? ल यसरी सबैजना भेला भयो। अब यहाँदेखि जान्छौँ। बाबा बेगर रोइन,
रोइन, खुसी हुँदै आएको।
खुसी हुँदै आयो कि? अनि तिमी चाहिँ के हो भने रोयल इनफिल्डकै हेलमेट लाएर चल्दिएको? हेलमेट चाहिँ रोयल इनफिल्डकै लाएर चल्दिएको?
इन्स्टा चाहिँ खै बोक्नु भयो नि?
इन्स्टा म चाहिँ कहाँबाट बोक्नु, त्यही त फोन गरेको त।
अनि भन्नु भएन, अनि बिर्स्यो नि।
थाहा छ मलाई डिकीभित्र हालेको छ भन्ने कुरा।
छैन, बिर्स्यो। तपाईँ यहाँ क्यामेरा भन्दा मात्रै याद भयो।
ठिकै छ। गर्मी अब यस्तै छ, अब यसरी चिसो खाँदै हिँड्ने हो। उफ, माताजीलाई सुगर छ, सुगर भएको कारणले ऊ अम्बक खाने हो। निकै घटेको छ तर अहिले चाहिँ मम्मीको वेट पनि निकै घटिसक्यो, हेर्नुहोस्। काकासँग बस्छ यहाँ अप्ठ्यारो हुन्छ क्या, यहीँ बस्छौ? तातो छ नि त यहाँ, छेउ त कस्तो तातो छ आता। अनि ए डल्ली अगाडि बसेर अब मान्दिनँ।
बाबाको त्यो क्यामेरा
लु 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 जाउ, लु जाउ। निउरा नि यहाँ ठोकेको ठोकै गर्छ नि, निउरा हो त सर। ल यहाँ ल डल्ली मानिन, अब अगाडि नै बस्छु भने ठिकै छ। दर समात नि छोरी। अब यहाँदेखि अब यहाँ अर्जुनधारा प्रवेश भइहाल्यो।
होइन, म आउँदा सम्झिनँ यहाँ।
ए ल ल ल, अब यहाँदेखि जाँदैछौँ। यहाँबाट अगाडि अब अर्जुनधारा मन्दिर, त्यहाँ अगाडि तपाईँले अर्जुन र कृष्णको त्यहाँ रथमा सवार मूर्ति पनि देखिहाल्नुभयो। अब यहाँदेखि अगाडि ठ्याक्कै जय हो जलेश्वर धाम कि जय।
भगवानको जय हो।
अब यहाँनिर चाहिँ तपाईँको अर्जुनधारा धाम, पूर्वको पशुपतिनाथ।
भगवान।
ल धारा धाम नस्वर शान्ति मन हुन्छ शान्ति सद्भक्ति भाग्दछ। जाउँ जाउँ अर्जुन धारा धाम। लडिन्छ यसरी धारा धाम, जाउँ जाउँ अर्जुन धाम। यो बाटो जाउँ तलबाट।
छ प्रान्ति मन हुन्छ शान्ति
जाउँ जाउँ अर्जुन धारा धाम, ए जाउँ जाउँ अर्जुन धारा धाम। हामी चाहिँ अब यसरी नै अब कीर्तन गाउँदै हिँड्छौँ जहाँ पनि। भक्तिभाव सधैँ साथमा लिएर हिँडेको कार्य सधैँ सफलै हुन्छ। त्यही भएर हामी चाहिँ जहाँ जाँदा पनि भजन गाउँदै जान्छौँ। स्वीकृति पनि भजन गाऊ, स्वीकृति गाऊ त भजन।
जाउँ जाउँ भन न, गीत गाउ त एउटा गीत गाउ न। जाउँ साथी जाउँ गाउ न। हे विष्णु भगवान। साथीहरू हामी हाल मदनपुरमा आइपुगेका छौँ। संसारैबाट ठ्याक्कै उत्तरतर्फ आउँदाखेरि यहाँ आउन सकिन्छ यो बाटो। अब यो बाटो चाहिँ तपाईँको यहाँपट्टिबाट चाहिँ तपाईँको शङ्कराचार्य पीठ पनि पुग्न सकिन्छ, जुन चाहिँ साधुटार पनि पुग्न सकिन्छ साथीहरू। साधुटारको भिडियो पनि हामीले हालेको छौँ, तपाईँहरूले साधुटारको भिडियो पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि आज विशेष गरी हामी जाँदैछौँ मावलातर्फ। आज हामी मावली गाउँतिरको यात्रामा छौँ। मावली गाउँ भनेको अब हाम्रो मम्मीको माइततिर जाँदैछौँ हामी। माताजीको भजन एकदमै उत्कृष्ट गाउनुहुन्छ, सुनिदिनु होला। अब यो भाइरल घर पनि यही बाटोमा देख्न सकिन्छ साथीहरू। यो भाइरल घर अत्यन्त भाइरल, यो टिकटकले गर्दा चाहिँ अत्यन्तै भाइरल बनाइदियो यो घरलाई। मुमिन हाउस पनि भन्छन् यसलाई चाहिँ। स्वीकृति अगाडि बसिरहेछिन्। के हो त्यहाँ? माताजी चाहिँ जति बेला पनि भजन कीर्तनमै व्यस्त बनाउनुहुन्छ आफूलाई। गीत लेख्ने घरमा पनि गीत लेखिराख्नुहुन्छ। ए मादल हो, ए त्यहाँनिर बिरिङ खोलाको पुल भत्केको कारणले हामी घुमेर आउनु परेको हो, नभए सिधा आउँदा चाहिँ अलिकति छिटै हुन्थ्यो। पछाडिबाट ट्याट ट्याट कि ट्याट ट्याट पार्दैछन् भाइ र मेरो श्रीमती चाहिँ अब पछाडि आउँदैछन् स्कुटीमा। पानी देख्न सक्नुहुन्छ साथीहरू, मजाले आएको छ। टाङटिङ खोला भन्छ सायद यसलाई। टाङटिङ खोलामा पानी एकदमै छ। अब जन्मिएपछि सबै, जन्मिएपछि बिर्सिन्छन् सबै,
मायाको
जालमा परेर हरिजी यो मायाको जालमा परेर,
पार लगाऊ मानिस
पार लगाऊ मानिस चोला, हरिजी प्रभुमा नै शरण परेर, जन्मिएपछि बिर्सिन्छौँ सबै, हरिजीको जालमा परेर, यो मायाको जालमा परेर।
यो मायाको
हामी खुदुनाबारी आइपुग्यौँ।
नभए अब हामीले पढेको स्कुल आइपुग्यो,
तपाईँले पढेको स्कुल खोइ कहाँ छ?
स्कुल यो बजारदेखि माथि गएर
तपाईँले यही स्कुल पढ्नुभएको कतिसम्म?
हामीले यहाँ अब 10 क्लाससम्म होला स्कुल पढ्यो।
तपाईँले एसएलसी यहीबाट दिनुभएको? यहाँबाट चाहिँ हाम्रो माताजीले चाहिँ एसएलसी दिनुभएको रहेछ है त। ल कति साल, निकै पुरानो पो स्कुल रहेछ यो त, धेरै पुरानो स्कुल हो।
धेरै पुरानो।
मेरो श्रीमती ऊ डान्स गर्दै जाँदैछिन्। तपाईँ त पढ्दाखेरि पुरा ट्यालेन्ट हुनुहुन्थ्यो होला नि, यस्तो भजनहरू लेख्नुहुन्छ। तपाईँ के हुनुहुन्थ्यो फर्स्ट सेकेन्ड थर्ड त्यति बेला?
अब धेरै विद्यार्थी थिए, अब धेरै विद्यार्थीमा छैटौँ सातौँमा
ए छैटौँ सातौँसम्म आउनुभएको थियो। त्यति बेलाको छैटौँ सातौँ भनेको यहाँ हो त नि। त्यति बेलाको एसएलसी नै अहिलेको पिएचडी हो अनि। ए माताश्री त पढ्न पनि ट्यालेन्टै हुनुहुँदो रहेछ नि त, त्यही भएर पो भजन कीर्तन यसो लेख्नु पनि हुँदो रहेछ त। खुदुनाबारी भन्ने ठाउँ। अब यहाँबाट टर्निङ लिएर जानुपर्छ ऊ। यहाँबाट टर्निङ लिएर हामी अगाडि बढ्यौँ। यहाँदेखि यता मावली गाउँ सुरु भयो।
यहाँबाट थियो पुरानो बाटो थियो,
पुरानो बाटो चाहिँ यहाँबाट थियो।
पुरानो बाटो चाहिँ यहाँबाट चढ्दै थिए।
ए
हाम्रा त्यहाँ सरहरूको घर त्यता चाहिँ यता छ।
गाउँ आउँदा कस्तो अनुभव भइरहेको छ?
अब धेरै पालि अलिक धेरै समयमा आयो, खुसी लागिरहेको छ। अब माइत आउँदा त्यसै पनि खुसी त भइहाल्छ। अब माइतीको त कुकुर पनि प्यार गरेको नि त।
के यताबाट जाने? ल यतैबाट जाउँ नि त। यहाँनिर चाहिँ तपाईँको ऐतिहासिक पार्क पनि बनाएको रहेछ। अब यहीँबाट जाउँ भने नि हुन चाहिँ उता घुमेर जाँदा पुगिन्थ्यो। उनीहरू पनि झुकिए।
यो चाहिँ पहिला शिविर क्याम्प थियो ठुलो,
ए पहिलाको क्याम्प यहीँ थियो शिविरै?
शिविर क्याम्प थियो।
ए अँ,
अनि पछि अब यहाँबाट उठाएर लगो, अब अमेरिका लाने भन्यो, अनि लगो। ठुलो क्याम्प थियो यो।
ए
पहिला हामी सानो जङ्गल सानो जङ्गल भन्थ्यौँ।
यो ठाउँलाई?
सानो जङ्गल छ अहिले। अब
अहिले त त्यहाँ खेल मैदान बनाएको रहेछ, ए पार्क पनि बनाएको रहेछ नि त यहाँनिर। यो पार्कमा छिर्न पाइँदैन होला छोरी, नभए तिमीलाई छिराइन्थ्यो। अहिले ढोका लकेर छ, भरे भोलि छिर्नुपर्छ। यहाँ अहिले जान मिल्दैन नि त छोरी, ढोका लगाएको छ नि त। अहिले त मामाले पनि यहीँ पढाउनुहुन्छ होइन?
मामाले पनि यहीँ पढाउनुहुन्छ। यहाँ हामीले चाहिँ 5 क्लाससम्म पढेको।
ए 5 कक्षासम्म पढेको यहीँसम्म,
अहिले चाहिँ यहाँ 7 क्लास छ कि कति छ हौ, 8 छ कि 7 छ।
अहिले 7-8 बनिसक्यो होला। त्रिपुरेश्वर शिवालय मन्दिर।
महादेव शिवालय मन्दिर।
अब यहाँनिर चाहिँ परतिर तपाईँको कालीनाग पनि हुनुहुन्छ। कालीनागको दर्शन पनि हामीले तपाईँहरूलाई पहिल्यै गराइसकेको छौँ, त्यहाँ पुरानो भिडियोमा हाम्रो हेर्न सक्नुहुन्छ साथीहरू। यहाँनिरको हामीले भिडियो बनाइसकेको छौँ। चाहिँ फाइनल्ली अब मावला टेकिसक्यौँ है। अब सुरुमा अब हामी मूल अब बुवा आमा बसेको स्थानमा त पुग्नु पर्छ सबैभन्दा सुरुमा त। अब हामी बुवा आमा बसेको ठाउँमा सुरुमा पुग्छौँ। अब यही हो हाम्रो मावली घर। कहाँ हो छोरी, कहाँ आइयो भन त? मामुहरू आउँदै हुनुहुन्छ त। बाइक चाहिँ शीतलमा राखौँ ल। नमस्कार। ओ दिदी, केटाकेटीहरू निकै छन् अब मावली गाउँमा, आन्टीहरू पनि आइपुग्नु भएछ जस्तो छ। गणेश यसलाई चाहिँ ढुङ्गा राख्नुपर्छ होला हौ। गयो नि, ओइ उचाल उचाल उचाल। ऊ अब सबैजना हामी अब आज जम्का भेट यहाँनिर। कति बेला आइपुग्नु हो? बिहानै? ए लु माताजीको नमस्ते। लु नमस्कार। आकाशलाई नमस्ते भइगयो नि। ल अब यो चाहिँ सबैजनाले सिक्नुपर्ने नै कुरा रहेछ। फेरि आमा एकचोटि सिकाइदिनु त सबैलाई। लु अहिले कसो गर्छन् नमस्ते? ल सबैजनाले अब सिक्नुपर्छ छातीमा हात राखेर। मामा कान्छा मामा, मामा नमस्कार। के छ मामा, आरामै? ल मामा चाहिँ अब यहीँसम्म लिन आउनुभयो बाहिर। कहाँ जानुभएको मामा? ए अलिक
उषालाई अहिले एकछिन आउँछ इच्छा, म अहिले फोन गर्छु कि 1 बजी ठ्याक्कै।
उहाँहरू न ऊ स्वीकृति कुदेकी। कहाँ कुदेको तिमी चाहिँ? आऊ बुवासँग छिटो आऊ।
हिँडेको हिँडे हिँडेको हिँडे नि।
खोइ बुवा?
पूनम भाउजू यता बस्नु पर्यो नि त।
हुन्छ।
ल ल ल, यो हो नि त माया स्टाइल।
भयो
ल माया उता,
आमा उता
आमाले उता हो अहिले।
आमाले उता, हो तपाईँ उता। माताजी चाहिँ छुट्नुभयो, माताजी छुट्नुभयो। ल
अनि किन सुत्नु त? यहाँ फोटो खिच्ने
तपाईँ किन सुत्नु भएको?
हामी त आएर बसिहाल्यौँ नि फोटोमा। यहाँ मेनले बोलाइनु।
मेरो चस्मा निकाल्दिनँ म। मेरो यस्तो हो क्या, मेरो ओरिजिनल चस्मा।
धमाधम होइन मामा? के पाक्दैछ रोटी?
हो धमाधम एकदम
रोटी पाक्दैछ।
ए माइजूले त उचालो त अलिक माथि। ए अब खिर खान्छ स्वीकृति।
यहाँ खिर छ एकदम, माइजूले यहाँ सब्जी पाक्दैछ, रोटी सेलरोटी उता पाक्दैछ, यहाँ अचार छ।
सेलरोटी पाक्दै रहेछ उता, म गएर अरे।
सेलरोटी उता बिहान एक लट दर खाइसक्यौँ। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो देवर, यता हाम्रो मामा, यता माइजू, यता कान्छी जेठी माइजू,
माइजू कुन माइजू, कुन माइजू? प्रश्न देऊ न अनि। एकदमै जेठी माइजू। ल यता
यता कान्छी आन्टी। दर हिजो अस्तिको दिन मलाई दर खान
नबोलाउने आन्टी। दर खान म चाहिँ दर खान बोलाउने वाला हुँ।
यता
नम्बर आएकै छैन मेरो चाहिँ।
साइली आन्टी, यता हाम्रो बुढी फुपू,
म बुढी फुपू हुँ है।
बुढी फुपू। ल
उता हाम्रो हजुरआमा, हजुरआमा।
काकी।
अनि तपाईँहरूले त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो माइली माइजूको रक्षक।
बिन्जु अहिले फोर्थ सेमिस्टरमा पुगेको।
अनि यता तपाईँहरूले देख्न सक्नुहुन्छ, यता चाहिँ हाम्रो कान्छी माइजू, कान्छी माइजूले चाहिँ आज दर खान बोलाउनु भएको है।
ए आधी सक्यो।
कान्छी माइजू र कान्छा मामालाई एकदम धेरै धेरै धन्यवाद सम्झिनु भएकोमा। चाहिँ हाम्रो कान्छा मामा, हाम्रो यता जेठो मामा चाहिँ स्कुल होइन,
ए
इन्जिनियरै पढ्दैछिन् ऊ पनि।
स्कुल उहाँ स्कुल पढाउनुहुन्छ।
हजुर
त्यहीँ बसेर कि घरै थियो।
यता चाहिँ हाम्रो प्रिय मम्मी
उसको त घरै थियो।
प्रिय माताजी हाम्रो गायक।
माताजी, मलाई जन्म दिने आमा, देवी माया पर्साई युट्युब भ्लग हेरिदिनु होला सबैले। साथीहरू यहाँ चाहिँ एकदम मामाले एकदम यहाँ हेर्नुहोस् अर्को भेराइटी पकाउँदै हुनुहुन्छ।
ल खाना साना। हेलमेट उतै होला जेठो मामाकोमा, स्कुटीमै थियो र उहाँ। सोनिकाले स्कुटीमा हेलमेट नलिकन गएको थियो नि त अघि। ल साथीहरू, अब आज विशेष गरी हाम्रो कुसे औँसीको दिन हो, बुवाको मुख हेर्ने दिन। हामी पनि मुख हेर्नको लागि, बुवाको मुख हेर्नको लागि हामी खुदनाबारी समक्ष आइपुगेको छौँ। यहाँसम्मको यात्रा तपाईँहरूलाई हामीले अगाडिकै भिडियोमा अगाडि नै तपाईँहरूले देखिसक्नुभयो। अब हामी कुसे औँसीको भिडियो यहीँबाट जोड्दैछौँ है त साथीहरू। के कसो हुँदैछ, इन्जोय के कस्तो हुन्छ, अब यहाँदेखि सुरु भयो। हामी अहिले छौँ ठ्याक्कै मामा लगत। कार्यक्रमको सुरुवात ऊ माइजूले चाहिँ अब टक्कै दियो सियो बालेर चाहिँ अब आज तपाईँहरूले थाहा पाइसक्नुभयो कुसे औँसीको दिन। यहाँ यी अब हाम्रो आन्टी चाहिँ अब उहाँदेखि हिजैदेखि हुनुहुन्छ। यता आदरणीय हाम्रो मामा। विशेष गरी आज कुसे औँसीको दिन हामी चाहिँ यहाँ हाम्रो ह्यान्डसम हिरोको अनुहार हेर्न चाहिँ हामी आइपुगेको छौँ। मेरो ब्युटिफुल श्रीमतीलाई कस्तो देखेको छ तपाईँहरूले अब यसो कमेन्टमा लेखिदिनु होला। साली राम्री कि सोनिका राम्री देखेकी छिन् आज? ल कमेन्ट गर्नु है।
केटीहरू नै राम्रो देखिन्छन्।
तिमीले यो ट्याटु चाहिँ कहाँ खोप्यौ यार? खै राम्रो खोपेको। आफ्नो आफ्नो परिचय दिँदै टिका लगाइदिन पाएको भए चाहिँ साह्रै राम्रो देखिन्छ यहाँनिर।
म चाहिँ दिननाथ शिवाकोटी र इन्द्र शिवाकोटीको जेठो छोरा हो।
यो घरको
हजुर।
आज 2082 सालको
अलि
कुसे औँसीको दिन, बुबाको मुख हेर्ने दिन, हामी चाहिँ आज सबै परिवारजन भेला भएका छौँ। सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यस्ता चाडपर्व मनाइराख्न पाऊँ शुभकामना छ।
पिताऔँसीको शुभकामना, सधैँभरि यसरी टिको लाउन पाइयोस्, सुस्वास्थ्य दीर्घायु निरोगी रहनु। घरकी जेठी बुहारी यसरी नै सधैँभरि टिका लाउन पाइयोस्, हाँसी खुसी होस्, पकाएर दिन पाइयोस्।
हाँसी खुसी
मेरो गिफ्ट चाहिँ भात पकाएर दिने हो।
ओहो, यो भन्दा ठुलो गिफ्ट के हो र?
सबैभन्दा ठुलो गिफ्ट तातो भात दिने हो, दिइरहन पाइयोस्।
म चाहिँ यो मेरा बुबा आमाका माइली छोरी
बुवा,
मेरा बुवा आमालाई चिरञ्जीवी आयु होस्, रोग नलागोस्, चिरञ्जीवी आयु होस्, रोग नलागोस्, शोक नपरोस्, सुख शान्ति होस्।
दिदीहरू लु बुइनलाई पनि लग।
कि साइली छोरी नमस्कार। म चाहिँ घर, मेरो घर चाहिँ इटहरीवासी। आमा बुवालाई सधैँभरि यसरी नै।
म यो घरकी चाहिँ कान्छी छोरी, मेरो चाहिँ घर बेलबारी परो, रिता भट्ट परे। आज कुसे औँसीको मङ्गलमय शुभकामना, मेरो बुवालाई दीर्घायुको कामना, आमालाई पनि एकदम दीर्घायुको कामना, मेरी आमालाई सधैँभरि ज्याली ज्याली अझै झन् होइन हौ, मुख चाहिँ अझ देख्नु नपायो भनेको नि, नराम्री भनेको र।
लगाइदेऊ स्वीकृतिले पनि लगाइदेऊ। ल स्वीकृतिले पनि लगाइदे।
ल म चाहिँ यो घरको कान्छो छोरो, बुवा आमाको सबैभन्दा अन्तिम छोरो कान्छो।
म चाहिँ यो घरको जेठो छोराको जेठो नातिनी, बुवा आमालाई भात पकाएर खुवाउने पहिलो नातिनी।
अरू आशीर्वाद दे।
सधैँ यसरी नै हाँसी खुसी देख्न पाइयोस्, यसरी नै टिका लाउन पाइराखियोस्।
म चाहिँ माइला छोराको छोरो, अहिले बाबा केही कामले गर्दा हुनुहुन्न, अनि त्यस कारण म यहाँ बुवालाई।
हो त, बुवा आमालाई मुख हेर्न नाति आयो होला। बुवाले अघि हेरेर जानुभयो, अहिले कता कारणवश उहाँ केही कामले बाहिर जानुभएको रहेछ।
मान्छेको छोरा विधान शिवाकोटी।
हो, यसरी भन्नु पऱ्यो नि त परिचय। अब मेरो परिचय चाहिँ अब यहीँबाट तिमीबाटै सोचिलो।
परिचय चाहिँ म माइली छोरीको छोरी, यता नातिनी,
अनि म चाहिँ अब हामी चाहिँ विशेष गरी अब यही कार्यक्रमकै लागि हामीले त्रिफलामा पनि आइपुग्न पाएनौँ, त्यसको लागि एकदमै आदरणीय हाम्रो गुरुजनबाट हामी क्षमा प्रार्थी माग्छौँ।
अब यता ज्वाइँ।
अब आज पहिलादेखि नै बिहे गरेकै सालदेखि नै यसरी नै बुवा आमाको मुख हेर्दै नै छौँ, पछिसम्म नै हेर्नेछौँ। आफ्ना आमा बुवा टाढा भए तापनि हामीले बुवा आमालाई सदैव माया गरी नै रहन्छौँ भन्दै बुवाको अनुहार हेर्दै एकदमै हाम्रो बुवा धन्यवाद धन्यवाद।
ला लुगा त भिजे, रोशन तेरो हात धोएर झिकिदियो
आमाको पनि अनुहार हेर्नु पऱ्यो नि त नि।
चिरञ्जीवी आयोस्, मरेपछि बायु होस्।
बायु हुँदा त तर्साइहाल्यो नि।
मङ्गने वायु सबै हटेर जाओस्।
रोगहरूले सबैले छोडेर जाऊ।
गर्दैछौ? के खेलेका?
हुन्छ पर्दैन।
खै देखाउ त प्रसाद कसले दिएको?
राम्रो हुने भयो।
बा thank you बुवा भन। खै त भनेको thank you बुवा।
सधैँभरि मिठाई परिरहोस् मुखमा।
किन 100 रुपियाँमा ब्रो लिने म त।
ल पनातिनीलाई खोइ आशीर्वाद, पनातिनीलाई लाउँ लाउँ। खोइ त ए लु बुवा पनि लाउँ पनातिनीलाई।
आमा पनि छ भनेर आउनु।
हेर तिमीलाई कति धेरै आशीर्वाद दिनुभएको छ।
नानी त अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन् कि अमेरिका जान्छन्, धेरै पढ्नु ल।
उहाँको बुवाले पनि उहाँहरू तिमीलाई टिकी लगाइदिन आउँदै हुनुहुन्छ।
नातिनीलाई धेरै पढ्न आउनु, रोग नलागोस्।
अब यहाँ चाहिँ हाम्रै कान्छीले चाहिँ ल्याएको चाहिँ टक्कसँगले केरा खाँदैछौँ हामी चाहिँ। कान्छीले ल्याएको कोसेली। ल अब आन्टीहरू पनि अब चाहिँ जान लाग्नुभयो।
दिदीले काहीँ लान्छ, सोनिकाले काहीँ लान्छ,
अब आन्टीहरूको अटो आउन लागेको छ, हामी पर्खिरहेको छौँ। शुभयात्रा। अहिले तिमी यहाँबाट लड्यो भने स्वीकृति। ओ तल आऊ यता। कुन कहाँ के छ त्यो? तिम्रो लुगा अड्काउने, लुगा अड्काउने। यता हेर त बाबालाई, बाबालाई हेर न यता। मामा यस्तो पनि आउँदो रहेछ नि।
यो त सामान्य भइहाल्यो।
यो सामान्य हो तपाईँको लागि हो?
होइन, पकाउने चिज त सामान्य हो नि। यो पेटै पेटै पेटैमा चुहाइदिनु त हो।
एकदमै सोनिकाले के बनाएको यो?
यो
तपाईँ खान्छ अमिलो साँधेको? कस्तो रहेछ माताश्री?
मिठो अमिलो।
यस्तो छ अनि खाउँ लाग्दो।
पिरो दिएन हौ ज्वाइँलाई।
पात लिएर आयो।
हुँदैन।
ए आउन, कस्तो मिठो भएछ।
के खाएको अमिलो? मिठो लाग्यो? ल विशेष गरी अब आजको दिन अब बुवा आमाकै लागि हामी आएको थियौँ। अब हामी छुट्ने बेलामा बुवा आमाको एक दुईवटा कुरा पनि सुनौँ भनेर मैले यहाँ हजुरहरूलाई देखाउँदैछु। बुवा कस्तो भयो आजको दिन? अब हामी जान लाग्यौँ, यसो दुई चार शब्द भनिदिनु त हामीलाई।
आज साह्रै रमाइलो भयो। यहाँभन्दा अगाडि पनि मेरा सबै नातिना ज्वाइँ छोराछोरी सबै भेला भएर सधैँभरि हामीलाई सधैँभरि यहाँ औँसीमा आएर मनाउने गरिएको छ। साह्रै राम्रो छ। अब आगामी दिनहरूमा पनि हामीहरूले यसै गरेर सबै भेला भएर मनाउन पाइयोस् भन्छु म।
ए ल बुवा ल हुन्छ। आमाको केही भन्न छ भने भन्नु।
यसै गरेर राम्रो राम्रो उस भयो, छोरीहरू आए, नातिनी ज्वाइँ चेला आइदिनु भयो, सबै कति राम्रो भयो। अहिलेको तीज साह्रै राम्रो भयो। हौसला साथ छोरी ज्वाइँ नाति नातिना पनाति पनातिना सबै भेला भयौँ। यस्तै गरेर हाम्रो जिन्दगी भइराखेको छ।
यसरी नै बितोस्, ल आमा ल,
यसरी नै बितोस्। सुख शान्ति सबैलाई होस्, मेरा शाखा सन्तानलाई जय जय होस्।
जय जय होस्,